यो उच्च रक्तचाप जुन हाम्रो प्रेसर भन्ने हाम्रो सामाजिक हाम्रो यो जनमानसमा छ, यो चाहिँ नि तपाईको युजुअली अब उच्च रक्तचाप भनेको चाहिँ तपाईको युजुअली हेरिडिटरी हुन्छ र अरू धेरैवटा कारण हुन्छ। अब उच्च रक्तचापमा जो मान्छेहरूको सिडेन्टरी लाइफस्टाइल हुन्छ, तपाईको अब व्यायामहरू नगर्ने, पानी ठिक मात्रामा नखाने, तपाईको खानाको सन्तुलन नमिल्ने, तपाईको चिल्लोहरू बढी खाने, तौल बढ्ने मान्छेहरूमा यो बढी तपाईको उच्च रक्तचाप हुन्छ। र यो उच्च रक्तचाप भयो भन्दैमा हामी डराउनु पर्दैन, किन भन्दाखेरि यो हाम्रो फेरि उत्तर हामी जचाउन आउँछौँ अनि उच्च रक्तचाप भइसकेको छ भनेर सल्लाह दिइसकेपछि त्यसको लागि के के खान नहुने, के के खान नहुने, तपाईको समयमा व्यायाम गर्नाले तपाईको यो यसलाई कन्ट्रोलमा ल्याउन सकिन्छ। तर यदि कन्ट्रोलमा नआएको खण्डमा यसलाई औषधि सेवन गर्नु जरुरी हुन्छ। तर हामीमा तपाईको औषधि सेवन गर्ने भनेपछि एउटा जनमानसमा एउटा डर पैदा हुन्छ, जस्तो कि तपाईको यो औषधि खाइसकेपछि यो लामो समयसम्म खानुपर्ने, औषधि खाँदाले झन् मृगौलालाई असर गर्ने, मस्तिष्कघात हुने जुन एउटा जनमानसमा भ्रम छ, यो सरासर यो गलत हो। किन भन्दाखेरि उच्च रक्तचाप आफैमा यसले एन्ड अर्ग्यान ड्यामेज गर्छ, जस्तो कि तपाईको आँखालाई असर गर्छ, दिमागलाई असर गर्छ, किडनीलाई असर गर्छ, मुटुलाई असर गर्छ। यसलाई ठिक समयमा कन्ट्रोल नगरेको खण्डमा तपाईको मस्तिष्कघात हुने जोखिम बढ्छ, तपाईको हृदयघात हुने, तपाईको मृगौला फेल हुने जस्ता समस्याहरू आउन सक्छ। अब जुन हाम्रो औषधि खानु राम्रो कि खान नराम्रो भन्ने कुरा आउँछ, हामी स्वास्थ्यकर्मीहरूले चाहिँ औषधि खानलाई नै हामी सल्लाह दिन्छौँ। किन भन्दा यो औषधि खाएर रक्तचापलाई कन्ट्रोलमा राखेको खण्डमा चाहिँ नि तपाईको यो हृदयघात हुनेदेखि लिएर मस्तिष्कघात हुनेदेखि लिएर किडनी फेलियर हुनेदेखि लिएर यसलाई यो कस्तो हुन्छ भन्दाखेरि तपाईको कसैलाई पनि उच्च रक्तचाप छ भने तपाईको पछि गएर यो लङ टर्ममा तपाईको हृदयघात हुने सम्भावना चाहिँ हुन्छ नि। तर यो नियमित औषधि सेवन गर्नाले यसको यो तपाईको रिस्क चाहिँ नि कम चाहिँ नि हुँदै जान्छ। हुँदै हुँदैन भन्न चाहिँ नि सकिँदैन, तर यसले चाहिँ नि तपाईको जुन यो पोसिबिलिटीहरू हुन्छ यसलाई चाहिँ नि कम गर्ने हुन्छ। र अब कतिजना हाम्रो दाजुभाइ दिदीबहिनी धुम्रपान मदिरापान गर्नुहरू हुन्छ। अब कतिजनाले सोसियल ड्रिङ्कर कहिलेकाहीँ यो हाम्रो सोसियली पिउँछौँ भन्नुहुन्छ। अब युजली यो रक्तचापको औषधि खाइरहेको मानिसहरूमा चाहिँ यो धुम्रपान मदिरापान भनेको चाहिँ नि आगोमा घिउ थप्नु जस्तै हो। त्यही भएर हाम्रो सल्लाह अनुसार सकेसम्म धुम्रपान मदिरापान नगर्नु नै उचित रहन्छ।